जय श्रीमन्नारायण, राधे राधे, जय श्री सीताराम, ओम नमः शिवाय। श्रीमद्देवी भागवत महापुराणको सप्तम स्कन्धको 31औं अध्यायदेखि 40औं अध्यायसम्म देवी गीता रहेको छ र त्यही देवी गीता मैले नेपालीमा पाठ गर्न गइराखेको छु। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। सप्तम स्कन्धको 31औं अध्याय, जहाँ जन्मेजयले वेदव्यास भगवानलाई भन्दछन्, हे मुनि, हिमालयको शिखरमा आविर्भूत जुन परम ज्योतिको विषयमा तपाईले पहिला बताइसक्नु भएको छ त्यो मलाई विस्तारपूर्वक बताउनुहोस्। यस्तो कुन बुद्धिमान मनुष्य होला जो भगवतीका कथामृतको पान गर्दै त्यसबाट विरत हुन जान्छ? किनभने अमृत पिउनेको मृत्यु त सम्भव छ, तर यस कथामृतको पान गर्नेको मृत्यु हुन सक्दैन। जन्मेजय भन्दछन्, हे मुनि, हिमालयको शिखरमा आविर्भूत जुन परम ज्योतिको विषयमा तपाईले पहिला बताइसक्नु भएको छ त्यो मलाई विस्तारपूर्वक बताउनुहोस्। यस्तो कुन बुद्धिमान मनुष्य होला जो भगवतीका कथामृतको पान गर्दै त्यसबाट विरत हुन जान्छ? किनभने अमृत पिउनेको मृत्यु त सम्भव छ, तर यस कथामृतको पान गर्नेको मृत्यु हुन सक्दैन। व्यास भगवान भन्नुहुन्छ, हे महाराज, तपाई धन्य हुनुहुन्छ, कृतकृत्य हुनुहुन्छ, भाग्यवान हुनुहुन्छ र महात्माहरूद्वारा शिक्षित गरिएको हुनुहुन्छ। यसै कारण भगवतीप्रति तपाईको निश्चल भक्ति छ। हे महाराज, एउटा प्राचीन कथा सुन्नुहोस्। अग्निमा सतीको देह दग्न भएपछि भगवान शिव व्याकुल भएर यताउता भ्रमण गर्न लाग्नुभयो र अन्तमा कुनै स्थानमा रहनुभयो। यसपछि ती आत्मनिष्ठ शिवले प्रपञ्च ज्ञानबाट शून्य भएर मनलाई समाधिस्थ गरी भगवतीको स्वरूपको ध्यान गर्दै केही समय त्यहीँ व्यतीत गर्नुभयो। स्थावर जङ्गमय तिनै लोक सौभाग्यबाट रहित भए। समुद्र, द्वीप र पर्वतहरूसहित सम्पूर्ण जगत शक्तिहीन हुन गयो। सबै प्राणीहरूका हृदयमा प्रवहमान आनन्द सुकेर गयो। सबै मानिस चिन्ताबाट पीडित मनका तथा खिन्न मनस्क भए। सबै दुःखरूपी समुद्रमा डुबेर रोगग्रस्त भए। हे महाराज, सतीको अभावले त्यस समय ग्रहहरू, देवताहरू, अधिभूत तथा अधिदैवत यी सबैको व्यवहार विपरीत भयो र समस्त प्राणी आफ्नो मर्यादाबाट विचलित भए। त्यसै समय तारक नामक एक महान असुर उत्पन्न भयो। त्यो दैत्य ब्रह्माजीबाट वरदान पाएर तिनै लोकको शासन गर्यो र शासक भयो। भगवान शङ्करका जुन रसपुत्र हुनेछन् उनै तिम्रो संहारक हुनेछन्। देवाधिदेव ब्रह्माद्वारा यस प्रकारको कल्पित मृत्युको वर पाएर त्यो महासुर तारक शङ्करजीको रसपुत्रको अभावका कारण निर्भीक भएर गर्जन तथा निनाद गर्न लाग्यो। यसैले गर्दा सबै देवता आफ्नो स्थान छोडेर भागे। शिवका कुनै रसपुत्र नहुनाको कारण देवताहरूलाई महान चिन्ता भयो। ती सोच्न लागे कि शङ्करजीको भरिया त छैनन् भने पुत्रोत्पत्ति कसरी हुनेछ? यस्तो स्थितिमा हामी भाग्यहीनहरूको कार्य कसरी सिद्ध हुनेछ? यस प्रकारको चिन्ताले व्याकुल सबै देवता वैकुण्ठलोक गए र उनीहरूले एकान्तमा भगवान विष्णुलाई सब थोक बताए। यस विषयमा उहाँले उपाय बताउँदै भन्नुभयो, तपाईहरू किन चिन्ताबाट व्यग्र भइरहनु भएको छ? ती भगवती शिवा कामनाहरू पूर्ण गर्नुहुने कल्पवृक्ष समान हुनुहुन्छ। मणिद्वीपमा विराजमान रहनुहुने भगवती भुवनेश्वरी सदा जाग्रत रहनुहुन्छ। हामीहरूको दोषका कारण नै हामीप्रति उहाँको उपेक्षा छ, कुनै अन्य कारण छैन। हामीलाई शिक्षा प्रदान गर्नका लागि नै जगदम्बाले यो दण्ड दिनुभएको छ।
जसरी माया गर्दा अथवा हप्काउँदा दप्काउँदा कुनै पनि स्थितिमा आमाले बालकप्रति निर्दयताको व्यवहार गर्नुहुन्न, त्यसै गरी गुण दोषमाथि नियन्त्रण गर्नुहुने जगदम्बाको विषयमा पनि जान्नुपर्दछ। पुत्रबाट त पाइला पाइलामा अपराध हुन्छ, आमालाई छोडेर जगतमा दोस्रो कसले त्यसलाई सहन सक्दछ? अत तपाईहरू निष्कपट चित्तवृत्तिका साथ ती भगवती परम्बाको शरणमा अविलम्ब जानुहोस्। उहाँले तपाईको कार्य अवश्य सिद्ध गर्नुहुनेछ। देवताहरूलाई यो उपदेश दिएर देवेश्वर महाविष्णु आफ्नी भर्या लक्ष्मी तथा देवताहरूका साथ शीघ्र प्रस्थान गर्नुभयो र महाद्रि गिरिराज हिमालयमा पुग्नुभयो। त्यहाँ सबै देवता पुरस्चरण कर्ममा संलग्न भए। हे महाराज, अम्बा यज्ञको विधि जान्ने देवतागण अम्बा यज्ञ गर्न लागे। सबै देवता शीघ्रतापूर्वक तृतीया आदि व्रत सम्पादित गर्न लागे। केही समाधि लगाएर बसे, केही भगवतीको नाम जपमा लीन भए, केही सूक्त पाठ गर्न लागे र केही नामहरूको पारायण गर्नमा निष्णात भए। यसै प्रकार केही देवता मन्त्रपरायण तत्पर भए, केही कृच्छ्र व्रत गर्न लागे, केही अन्तर्याग गर्नमा संलग्न भए र केही देवता न्यास आदिमा तत्पर भए। केही देवता सावधान भएर हल्लेखा बीज मन्त्रद्वारा पराशक्ति जगदम्बाको पूजा गर्न लागे। हे जनमेजय, यस प्रकार धेरै वर्षसम्म भगवतीको आराधना गर्दै समय व्यतीत भयो। त्यसपछि चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिको शुक्रबार श्रुतिहरूद्वारा प्रतिपादित एउटा महान ज्योति अकस्मात सबैको समक्ष प्रकट भयो। चारै वेद मूर्तिमान भएर चारै दिशाहरूमा त्यसको स्तुति गरिरहेका थिए। त्यो ज्योति करोडौँ सूर्यका प्रभा समान आलोकित थियो। त्यसमा करोडौँ चन्द्रमाहरूको शीतलता विद्यमान थियो। त्यो करोडौँ बिजुली समान अरुण आभाले युक्त थियो। त्यो परम ज्योति न अग्लो न छड्के न बीचमा अपितु सबैतिर व्याप्त थियो। आदि र अन्त्यबाट रहित त्यो तेज हात आदि अङ्गहरूले युक्त थिएन। त्यो तेज न स्त्री रूप न पुरुष रूप अथवा न उभय रूपमा नै थियो। हे महाराज, त्यस ज्योतिको दीप्तिबाट ती देवताहरूका आँखा बन्द भए। यसपछि धैर्य धारण गरी जब देवताहरूले हेरे तब त्यो दिव्य तथा मनोहर आभा उनीहरूलाई नवयौवनले सम्पन्न अति सुन्दर अङ्ग भएकी तथा कुमारी अवस्थाकी स्त्रीको रूपमा दृष्टिगोचर भयो। उनका उन्नत तथा विशाल दुवै वक्षस्थल पूर्ण विकसित कमललाई पनि तिरस्कृत गरिरहेका थिए। उनले बज्दै गरेका किङ्किणी तथा मधुर ध्वनि गर्दै गरेका पाउजु एवं करधनी धारण गरेकी थिइन्। उनका सुनका बाजुबन्द, मुकुट तथा कण्ठहारबाट सुशोभित थिइन्। उनले बहुमूल्य मणिहरूबाट जडित हार गलामा धारण गरेकी थिइन्। केतकीका नयाँ पात समान उनका कपोलहरूमा काला भ्रमर सदृश्य केश लड्किरहेका थिए। उनको नितम्ब स्थल अत्यन्त मनोहर थियो। उनी सुन्दर रोमावलीहरूबाट अत्यन्त सुशोभित भइरहेकी थिइन्। उनको मुख कपुरका साना साना टुक्राहरूले युक्त पान सुपारीहरूले भरिपूर्ण थियो। उनको कमल सदृश्य मुखमा सुवर्णमय कुण्डलका मधुर ध्वनि भइरहेका थिए। उनको निधार अष्टमीको चन्द्रमण्डलको आभा समान सुशोभित भइरहेको थियो र त्यसमाथि उनका फैलिएका विशाल आँखी भौँ महान शोभायमान भइरहेका थिए। उनका नेत्र राता कमल समान थिए, नाक अग्लो थियो तथा ओठ मधुर थियो। ती भगवती कुन्दको पूर्ण विकसित कली समान सुन्दर दाँतहरूबाट सुशोभित थिइन्। उनले मोतीहरूका माला धारण गरेकी थिइन्। उनले रत्नजडित मुकुट पहिरिएकी थिइन्। उनी चन्द्ररेखा रूपी शिरोभूषणबाट सुशोभित भइरहेकी थिइन्। उनको केशका बेणीमा मल्लिका र मालती पुष्पहरूका माला विद्यमान थिए। केशरका बिन्दु टीकाले उनको निधार सुशोभित थियो। उनी तीन नेत्रहरूले शोभायमान भइरहेकी थिइन्। तीन नेत्र भएकी उनले आफ्ना चार भुजाहरूमा पाश, अङ्कुश, वर र अभय मुद्रा धारण गरेकी थिइन्। उनले रातो रङका वस्त्र पहिरिएकी थिइन्। उनको शरीरको प्रभा दारिमका पुष्प समान थिए। उनी श्रृङ्गारका सबै भेषहरूबाट अलङ्कृत थिइन् र समस्त देवताहरूबाट नमस्कृत भइरहेकी थिइन्। यस प्रकार देवताहरूले सबै प्राणीहरूको आशालाई पूर्ण गर्नुहुने, सबैकी जननी, सबलाई मोहित पार्नुहुने प्रसन्नतायुक्त सुन्दर मुखमण्डल, मन्द मन्द मुस्कानयुक्त मुखकमल र विशुद्ध करुणाकी साक्षात् मूर्ति स्वरूपा माता जगदम्बालाई आफ्नो सामुन्ने देखे। ती करुणामूर्ति भगवतीलाई देखेर देवताहरूले आदरपूर्वक उहाँलाई प्रणाम गरे। आनन्दाश्रुले कण्ठ रुग्ण भएका सबै देवता केही पनि बोल्न सकेनन्। कुनै प्रकार धैर्य धारण गरी प्रेमका आँसुहरूले परिपूर्ण नेत्र भएका ती देवगण शिर झुकाएर भक्तिपूर्वक जगदम्बिकाको स्तुति गर्न लागे। देवताहरूले भने, देवीलाई नमस्कार छ, महादेवी शिवालाई निरन्तर नमस्कार छ, प्रकृति एवं भद्रालाई नमस्कार छ। हामीहरू नियमपूर्वक हजुरलाई प्रणाम गर्दछौँ। ती अग्नि सदृश वर्ण भएकी, ज्ञानले जगमगाएकी, दीप्तिमयी, कर्मफलहरूका प्राप्तिका निम्ति सेवन गरिने भगवती दुर्गाको हामी शरण ग्रहण गर्दछौँ। पार गर्न योग्य संसार सागरबाट तार्नुहुने ती भगवतीलाई नमस्कार छ। विश्वरूप देवताहरूले जुन वैखरी वाणीलाई उत्पन्न गरे त्यसैलाई अनेक प्रकारका प्राणीले बोल्दछन्। ती कामधेनुतुल्य आनन्ददायिनी र अन्न तथा बल दिनुहुने वारूपिणी भगवती उत्तम स्तुतिबाट सन्तुष्ट भएर हाम्रो समीपमा पाल्नुहोस्। हामी सबै देवतागण कालरात्रि स्वरूपिणी वेदहरूद्वारा स्तुल्य विष्णुकी शक्ति स्वरूपा स्कन्द माता, शिवशक्ति, सरस्वती, ब्रह्मशक्ति, देवता माता, अदिति, दक्षपुत्री सती तथा पावन भगवती शिवालाई नमस्कार गर्दछौँ। हामी महालक्ष्मीलाई जान्दछौँ र ती सर्वशक्ति स्वरूपिणीको ध्यान गर्दछौँ। ती भगवतीले हामीलाई यस ज्ञान ध्यानमा प्रवृत्त गराउनुहोस्। विराट रूप धारण गर्नुहुने देवीलाई नमस्कार छ। सूक्ष्म रूप धारण गर्नुहुने देवीलाई नमस्कार छ। अव्यक्त रूप धारण गर्नुहुने देवीलाई नमस्कार छ र श्री ब्रह्ममूर्ति स्वरूपिणी देवीलाई नमस्कार है। जुन भगवतीलाई नजान्नुको कारण यो जगत मनुष्यलाई डोरीमा सर्प, माला आदि झैँ प्रतीत हुन्छ र जसलाई जानेपछि यो भ्रान्ति नष्ट हुन्छ, ती जगदेश्वरीलाई हामी नमस्कार गर्दछौँ। तत्पदको लक्ष्यार्थ एकमात्र चिन्मय स्वरूपिणी भएकी अखण्डानन्द स्वरूपिणी तथा वेदहरूका तात्पर्यको भूमिका स्वरूपिणी ती भगवतीलाई हामी नमन गर्दछौँ। पञ्चकोशदेखि अतिरिक्त तिनै अवस्थाहरूको साक्षिणी त्वम पदको लक्ष्यार्थ तथा प्रत्यगात्म स्वरूपिणी ती जगदम्बालाई हामी नमस्कार गर्दछौँ। प्रणवरूप भएकी भगवतीलाई नमस्कार छ। ह्रीङ्कार विग्रह भएकी भगवतीलाई नमस्कार छ। अनेक मन्त्रहरूका स्वरूप भएकी तपाईँ करुणामयी देवीलाई बारम्बार नमस्कार छ। देवताहरूले यस प्रकार स्तुति गरेपछि मणिद्वीपमा निवास गर्नुहुने तथा मत्त कोइलीको समान ध्वनि गर्नुहुने भगवती मधुर वाणीमा भन्न लाग्नुभयो। देवी भन्नुहुन्छ, तपाईहरू सबै देवगण आफ्नो त्यो कार्य बताउनुहोस् जसका लागि तपाईहरू यहाँ एकत्रित हुनुभएको छ। सर्वदा वर प्रदान गर्ने म भक्तहरूको कामना पूर्ण गर्नका निमित्त कल्पवृक्ष हुँ। म हुँदाहुँदै भक्तिपरायण तपाईँ देवताहरूलाई कुन चाहिँ चिन्ता छ? म यस दुःखमय संसारबाट आफ्ना भक्तहरूको उद्धार गरिदिन्छु। हे श्रेष्ठ देवतागण, तपाईहरू मेरो यस प्रतिज्ञालाई सत्य सम्झनुहोस्। हे महाराज, भगवतीको यो स्नेहमयी वाणी सुनेर देवताहरूका मनमा अत्यन्त प्रसन्नता भयो र ती निर्भय भएर उहाँसित आफ्ना दुःख भन्न लागे। देवताहरू भन्दछन्, हे परमेश्वरी, यस त्रिलोकीमा यस्तो केही पनि छैन जो सबथोक जान्नुहुने तथा सबैको साक्षी स्वरूपा हजुर भगवतीका लागि अज्ञात छ। हे शिवा, असुर राज तारक हामीहरूलाई दिनरात पीडित पारिरहन्छ। ब्रह्माजीले शिवजीको रसपुत्रद्वारा त्यसको वध सुनिश्चित गर्नुभएको छ। हे महेश्वरी, हजुर त जान्नु नै हुन्छ कि शिवका कुनै भार्या छैनन्। हामी अल्पबुद्धि प्राणी सब थोक जान्नुहुने हजुरसित के भनौँ? हजुर देह धारण गरी अवतरित हुनुहोस्। यसै प्रयोजनबाट हामीहरूले हजुरसित निवेदन गरेका छौँ। हे अम्बिका, अर्को कुरा पनि ध्यान राख्नुहोस्। हजुरका चरणकमलमा हामीहरूको अविचल भक्ति सर्वदा बनिरहोस्। देहको रक्षाका निमित्त यो हाम्रो दोस्रो मुख्य निवेदन छ। उनीहरूका यी कुरा सुनेर भगवती परमेश्वरीले भन्नुभयो, गौरी नामक मेरो जो शक्ति छिन् उनी हिमालयका घरमा आविर्भूत हुने छिन्। तपाईहरू यस्तो प्रयत्न गर्नुहोस् कि हिमालयले ती गौरी शिवलाई प्रदान गरून्। उनै गौरीले तपाईहरूको कार्य सिद्ध गर्नेछिन्। मेरा चरणकमलमा तपाईहरूको भक्ति सदा आदरपूर्वक बनिरहोस्। हिमालय पनि अत्यन्त भक्तिका साथ मनोयोगले मेरो उपासना गरिरहेका छन्। अत उनको घरमा जन्म लिनु मैले प्रियकर मानेको छु। अब वेद व्यास भन्नुहुन्छ, त्यहाँ देवताहरूका साथ विद्यमान हिमालयले पनि देवीका ती अति कृपापूर्ण वाणी सुनेर आँसुहरूले रुद्ध कण्ठ तथा अश्रुपूर्ण नेत्रहरूले महाराज्ञी भगवतीसित यो वचन भने, हजुर जसमाथि कृपा गर्न चाहनुहुन्छ त्यसलाई अति महान बनाइदिनुहुन्छ, अन्यथा कहाँ जड तथा स्थाणु म र कहाँ सच्चित स्वरूपिणी हजुर। हे अनघा, सयकडौँ जन्ममा अश्वमेघ आदि यज्ञ तथा समाधिबाट प्राप्त हुने पुण्यहरूबाट पनि हजुरको पिता बन्न पाउनु असम्भव छ। अब जगतमा मेरो कीर्ति फैलिनेछ। मानिसहरू भन्नेछन्, अहो, यस हिमालयकी छोरीको रूपमा स्वयं जगतजननी उत्पन्न हुनुभएको छ। यी धन्य तथा भाग्यशाली छन्। जसको पेटमा करोडौँ ब्रह्माण्ड स्थित छन्, उनै जगदम्बा जसको कन्या भएर जन्म लिनुहुन्छ, त्यो समान धन्य यस पृथ्वीमा को हुन सक्दछ? जसको वंशमा म जस्तो भाग्यशाली उत्पन्न भएको छु, मेरो त्यस्ता कि पूर्वजहरूको निवासका लागि कस्तो श्रेष्ठ स्थान निर्मित भएको होला, यो म जान्दिन। जसरी हजुरले स्नेहपूर्ण कृपा गरी मलाई गौरीको पिता हुने अवसर प्रदान गर्नुभयो, त्यसै गरी अब हजुर सम्पूर्ण वेदान्तका सिद्धान्तभूत आफ्नो स्वरूप मलाई बताउनुहोस्। हे परमेश्वरी, वेद सम्मत ज्ञान, भक्ति तथा योगको मलाई उपदेश गर्नुहोस्, जसबाट म हजुरको स्वरूपलाई प्राप्त गर्न सकौँ। वेद व्यास भन्नुहुन्छ, उनका यी कुरा सुनेर प्रसन्नताले प्रफुल्लित मुख कमल भएकी ती भगवतीले श्रुतिहरूमा निहित रहस्यको वर्णन गर्न आरम्भ गर्नुभयो र यसरी 31औं अध्यायसम्म चाहिँ सकियो। यसरी 31औं अध्याय सम्पन्न भयो र यसरी वेद व्यासले जन्मेजयलाई बताउनु भएको छ।